गर्नुभएको छ, उपहार स्वरूप उहाँलाई प्रदान गरिएको छ। अब यो मोटर, यो कार चाहिँ विशेष गरिकन इन्डियामा बस्ने, अमेरिकामा बस्ने र इजरायलमा बस्ने विश्वासीहरूले, आदरणीय दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यो उपहार उहाँहरूले पैसा जम्मा गरेर चाहिँ किनेर उपहार दिनुभएको भन्ने कुरा चाहिँ खबरमा आएको छ। त्यसै गरिकन यहाँबाट यो खबरबाट, यो समाचारबाट तपाईँ र मैले बुझ्नुपर्ने विशेष र महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि हामीले हाम्रा अगुवाजनहरूको आदर गर्नुपर्छ। हामी विश्वासीहरूले जहिले पनि हाम्रा अगुवाजनहरूको आदर सम्मान गर्नुपर्छ। कतिपल्ट हामीले के सोच्छौँ भन्दाखेरि मैले चाहिँ धेरै बाइबल ट्रेनिङ गरेको छु, धेरै पढे लेखेको व्यक्ति हुँ, होइन, मेरो पास्टर बुवाले चाहिँ खासै पढ्नु भएको छैन, खासै लेखपढ भएको व्यक्ति होइन भनेर हामीले कतिपल्ट चाहिँ हाम्रा पास्टर बुवालाई हामीले चाहिँ एउटा अनादर गरिराखेको हामी पाउँदछौँ है। परमेश्वरको सेवकहरू चाहिँ दोब्बर आदरको योग्य हुन्छन् भन्ने कुरा वचनमा हामीले पाउँदछौँ। यस कारणले गर्दा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामीलाई आत्मिकी मन्न, जसरी भोजन होइन, हाम्रो भोजनको मन्न होइन, शरीरको मन्न खुवाउने हाम्रो बुवा आमाहरूलाई हामीले आदर गर्छौँ, प्रेम गर्छौँ। त्यसै गरिकन हाम्रो मण्डलीका लिडर भनेको, मण्डलीका पास्टर भनेको, मण्डलीका एल्डर डिकन भनेको चाहिँ हाम्रो आत्मिकी बुवा हो है। उहाँहरूले हामीलाई हरेक समय परमेश्वरको वचनको मन्नबाट उहाँहरूले परिश्रम गरिकन खुवाउनुहुन्छ। यस कारणले गर्दाखेरि हामीले हाम्रा पास्टर बुवाहरूलाई, हाम्रा एल्डरहरूलाई, डिकनहरूलाई, मण्डलीका अग्रज व्यक्तित्वहरूलाई चाहिँ हामीले आदर र सम्मान गर्नु जरुरी छ भन्ने कुरालाई यो पाठबाट हामीले सिक्न सक्छौँ र परमेश्वरको वचनबाट पनि हामीले सिक्न सक्छौँ। सदैव उहाँहरूलाई हामीले ठुला ठुला उपहारै दिएर सम्मान गर्नुपर्छ भन्ने होइन, तर तपाईँ र मैले उहाँहरूको लागि दिलबाट, मनैबाट उहाँहरूको लागि सुरक्षाको लागि प्रार्थना, उहाँहरूले वचन बोल्दै गर्नु हुँदाखेरि, उहाँहरूले सेवकाई गर्दै गर्नु हुँदाखेरि, उहाँहरू यात्रामा निस्किँदै गर्नु हुँदाखेरि तपाईँ र मैले उहाँहरूको लागि प्रार्थना गर्नु जरुरी छ। किन भन्दाखेरि परमेश्वरको वचन बाँट्नु भनेको चान्चुने कुरा होइन, परमेश्वरको वचन बोल्नु भनेको चान्चुने कुरा होइन, यो आफ्नो मनमा आएको कुरा बोल्ने होइन, यो पवित्र आत्माको सहायताद्वारा मण्डलीलाई खुवाउने हो। यस कारणले गर्दाखेरि उहाँहरूको लागि त झन् हामीले धेरै प्रार्थना गर्नु जरुरी छ है। किन भन्दाखेरि जब हामीले हाम्रा अग्रज व्यक्तित्वहरूलाई, हामीले हाम्रा आदरणीय पास्टरहरूलाई, हामीले चाहिँ सेवकहरूलाई चाहिँ हामीले सम्मान गर्छौँ, आदर गर्छौँ भने हामीले पनि आशिष पाउँछौँ भन्ने कुरा हामीले बाइबलमा पाउन सक्दछौँ। आफ्नो बुवा आमालाई जसरी आदर गर्छौँ, हाम्रो त्यसै गरिकन आत्मिक बुवा आमाहरूलाई पनि हामीले आदर र सम्मान गर्नुपर्छ भन्ने कुरा यहाँबाट हामीले सिक्न सक्छौँ। र यो समाचार सँगसँगै विशेष गरिकन कतिजना हाम्रा पास्टरहरूलाई, विश्वासीहरूलाई मन नपराउने व्यक्तिहरू पनि हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूको लागि म के पनि भन्न चाहन्छु भन्दाखेरि उहाँहरूले के भन्ने गर्नुहुन्छ भन्दाखेरि चाहिँ पास्टरहरूलाई डलर आउँछ, पास्टरहरूलाई विदेशबाट सहयोग आउँछ होला, कहीँ कतै आउलान्, म त्यो आउँदैन भन्दिनँ, तर सबैलाई आउँदैनन्। जस्तो कि एउटा उदाहरण यहाँनिर हामीले देख्न सक्छौँ। विशेष गरिकन पास्टर लाजरस थुलुङ भनेको वर्षौँदेखि होइन, उहाँ सायद मलाई लाग्छ उहाँ एकदमै सानो उमेरबाट नै उहाँ चाहिँ सेवकाईमा हिँड्नुभएको व्यक्ति, लगभग मलाई लाग्छ 30-35 वर्ष हुनुभयो होला सायद उहाँ चाहिँ सेवकाईमा चाहिँ हिँड्न थाल्नुभएको है। विशेष गरिकन उहाँ त्यसरी सेवकाईमा हिँड्दै गर्नुहुँदाखेरि उहाँले ठुला ठुला घर बनाएर होइन, ठुला ठुला गाडी चढेर हिँड्नुपर्ने व्यक्ति हो मान्छेको नजरबाट हेर्ने हो भने। तर उहाँले त्यस्तो कहिले पनि गर्नु भएन। उहाँको गवाईहरूलाई हामीले सुन्न सक्छौँ है। तर उहाँ एकदमै साधारण एउटा जीवन जिउने व्यक्तिको रूपमा हामीले चिन्न पाउँदछौँ। विशेष गरिकन अब यदि उहाँले साँच्चै नै होइन उहाँलाई एकदमै डलर आउने, त्यसरी सहायताहरू आउने हो भने उहाँले एउटा गाडी पाउनको लागि, एउटा गाडी चढ्नको लागि उहाँले मलाई लाग्छ कि यो 30 35 35 40 वर्ष कुर्नुपर्ने थिएनन् होला, यदि साँच्चै नै त्यसरी डलर आउने भए। तर म के भन्न चाहन्छु भन्दाखेरि इमान्दारीको साथमा, इमान्दारिताको साथमा यदि परमेश्वरको सेवा हामीले गऱ्यौँ भने परमेश्वर परमप्रभु उहाँ चाहिँ परमेश्वर चाहिँ जुटाउने परमेश्वर हुनुहुन्छ। अवश्य पनि संसारको कुरालाई पनि उहाँले दिनुहुन्छ होइन, रुपियाँ पैसा धन सम्पत्तिको कुरा पनि परमेश्वरले दिनुहुन्छ, तर त्योभन्दा पनि परमेश्वरले बढी चाहिँ आत्मिक कुराहरू, सुख शान्ति आनन्दको कुराहरू होइन, परमेश्वरको स्वर्गीय कुराहरू उहाँले एउटा सेवा गर्ने व्यक्तिको जिन्दगीमा दिनुहुन्छ भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। परमेश्वरले हामीलाई भौतिक चिजको लागि बोलाउनु नभएको, नबोलाउनु भएको भए तापनि तर उहाँले कतिपल्ट हामी यो संसारमा भौतिक जीवनमा शरीरमा हुँदै गर्दाखेरि एउटा भौतिक चिजहरूबाट पनि परमेश्वरले दिनुहुन्छ भन्ने कुरा यहाँबाट पनि हामीले सिक्न सक्दछौँ। र धेरै धेरै धन्यवाद छ जति पनि यहाँहरूले होइन आदरणीय पास्टरज्यूलाई सम्मान स्वरूप एउटा उपहार यहाँहरूले किनिदिनु भयो होइन, अनि यहाँहरूको सेवकाईमा प्रशस्तै आशिष दिनुभएको होस्। यहाँबाट म लगायत हामी सबै विश्वासीहरू आशिषित किन भएका छौँ भन्दाखेरि विशेष गरिकन हामीले चाहिँ आफ्ना अग्रज व्यक्तित्वहरूलाई यो तरिकाले पनि हामीले सम्मान गर्न सक्छौँ, यो तरिकाले पनि आफ्नो प्रेम हामीले चाहिँ हाम्रो अग्रज व्यक्तित्वहरूलाई देखाउन सक्छौँ भन्ने कुरा हामीले यहाँबाट बुझेका छौँ। त्यसै गरिकन गैर इसाई जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा शिक्षा हामीले एउटा उदाहरण हामीले देखाउन पाएका छौँ कि एउटा साधारण काम गरेर, साधारण एउटा सेवकाई गरेर एउटा व्यक्तिले चाहिँ पचासौँ लाखको, साठीौँ लाखको यसरी गाडी चढ्न सक्दैनन्। यसरी चाहिँ मानिसहरूले होइन उठाएर, हेर्नुहोस् है, यो कुनै विदेशीले होइन, नेपाली मण्डलीले नै, नेपाली चर्चमा जाने व्यक्तिहरूले नै उहाँहरूले उठाएर चाहिँ उहाँहरूलाई चाहिँ त्यो उपहार किनिदिएको हो है। त्यो हामीले यहाँबाट के उदाहरण दिन सक्छौँ भन्दाखेरि चाहिँ यदि साँच्चै नै त्यसरी डलरै आउने भए, नेपाली पास्टरहरूलाई डलरै आउने भए लाजरस थुलुङज्यूले होइन योभन्दा अगाडि नै होइन वर्षौँ अगाडि नै उहाँले त्यसरी गाडी चढिसक्नुहुने थियो। त्यस कारणले गर्दाखेरि एक साधारण व्यक्तिलाई त्यसरी पैसा आउँदैन है। होला कहीँ कतै अब त्यस्तो कनेक्सन भयो भने आउलान् होइन, कतिजनाले सायद पाउनु पनि भएको होला। तर लाजरस थुलुङ एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले बोल्नुभएको परमेश्वरको वचन हामी नसुन्ने संसारमा रहेका नेपालीहरू सायद हामी छँदै छैनौँ, हरेकले उहाँबाट सुनेका छौँ। अन्त्यमा फेरि पनि म यही नै भन्न चाहन्छु कि हामीले हाम्रो अगुवाहरूलाई, पास्टरहरूलाई अनादर नगरौँ, सम्मान गरौँ है। जसरी लाजरस थुलुङज्यूलाई चाहिँ सम्मान यहाँनिर चाहिँ गरिएको छ, विशेष गरिकन उहाँलाई उपहार दिएको छ। हामीले जे सक्छौँ, जस्तो सक्छौँ, हाम्रा परमेश्वरका जनहरूलाई पनि हामी आदर गरिकन उहाँहरूलाई पनि हामी प्रार्थनामा सम्झिकन उहाँहरूलाई पनि हामीले जे जस्तो सक्छौँ त्यो कुराहरूबाट उहाँहरूलाई दिउँ है। विशेष गरिकन हामीले सम्मान गरौँ र परमेश्वरका जनहरू होइन सेवकाई गर्ने व्यक्तिहरूलाई हाम्रो प्रार्थनाको एकदमै ठुलो खाँचो छ है। हामी सबैजना मिलेर प्रार्थना गरौँ। प्रभुले हामी सबैजनालाई यसरी नै एकतामा बस्नको लागि, एकजुट भएर है परमेश्वरको राज्यलाई फैलाउनको लागि हामी सबैजनालाई अनुग्रह गरौँ। प्रभुले सबैजनालाई सहायता गर्नुभएको छ। जय मसीह।